Welcome everyone, me Sanjeev Devkota, Nipun channel स्वास्थ्य टिप्स। म एउटा फार्मेसी, कम्युनिटी फार्मेसीमा काम गर्छु, कम्युनिटी फार्मेसी चलाउँछु। मेरो फार्मेसी पोखरामा छ र मैले एक वर्ष अगाडि यो संगिनी भन्ने जुन इन्जेक्सन छ, जुन 3 महिने सुई भनेर भनिन्छ, त्यो 3 महिने सुईको बारेमा भिडियो राखेको थिएँ र धेरै दर्शकले भिडियो हेर्नुभयो, धेरै दर्शकले मन पराउनु भयो, धेरै दर्शकले त्यसमा कमेन्टहरू राख्नु भएको छ, अहिलेसम्म राखिरहनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। तर बिचमा के भयो भन्दा विगत 2-3 महिनादेखि विभिन्न कारणले गर्दाखेरि संगिनी सुई मार्केटमा एभाइलेबल छैन र संगिनी सुई मार्केटमा एभाइलेबल नभएपछि मलाई धेरै दर्शकले के भयो त नि, संगिनी सुई नै पाइएन नेपालमा, छैन, के हो भनेर अलिकति सोधिरहनु भएको थियो। अब पाउन त कतै पाइयो होला है, अब तर पनि कतिपय अब जस्तो कि प्राइभेट सेक्टरहरूमा, धेरैमा प्राइभेट सेक्टरमा पोखरामा चाहिँ लगभग लगभग एकदमै सकिएको थियो र अहिले मार्केटमा एउटा डिम्पल भन्ने, यो डिम्पल भन्ने फेरि अहिले नेपाली मार्केटमा अहिले मार्केटिङ भइरहेको रहेछ। यो प्रोडक्टको मार्केटिङको लागि मैले भिडियो बनाएको होइन, तर पनि कतिपय अब जो संगिनी पाउनु भएको छैन, संगिनी नपाएर जुन 3 महिने सुई लाउनुबाट वञ्चित हुनुभएको छ, जसलाई अब अरू साधनहरू मन पर्दैन, संगिनी नै मनपर्छ, संगिनी नै लाउन खोज्नुहुन्छ, उहाँहरूले अब यसमा हजुरहरू रूपान्तर हुन सक्नुहुन्छ, यो युज गर्न सक्नुहुन्छ। किन भन्दा यो मेड्रोक्सी प्रोजेस्ट्रोन हर्मोनै हो, यो हर्मोनै हो हैन, 150 mg रहेको हुन्छ, सेम संगिनी जस्तै हो, यो सेम संगिनी जस्तै हो। संगिनीलाई नै हजुरहरूले सम्झेर यसलाई लाउँदै गर्दा हुन्छ। किन भन्दा संगिनी पर्खिनु भयो र अरू पनि साधनहरू युज गर्नु भएन भने यहाँहरूलाई फेरि परिवार नियोजनको अस्थायी साधनहरू युज नगर्दाखेरि बच्चाहरू बसेर फेरि बच्चा फाल्ने दबाईहरू खानुपर्ने धेरै साइड इफेक्टहरू हुने हुनसक्छ। यो पनि 3 महिनालाई नै काम गर्छ। यो लाउने तरिका नि त्यही नै हो। हजुर मिन्स भएदेखि 7 दिनभित्र लाउन सक्नुहुन्छ। यदि बच्चा पाउनु भएको छ भने 3 महिनापछि लाउन सक्नुहुन्छ। सम्पूर्ण कुराहरू त्यही हो। रेगुलर मिन्स भए पनि नभए पनि हजुरले 3-3 महिनाको अन्तरालमा लगाइरहन सक्नुहुन्छ। यसको साइड इफेक्ट भनेको कुनै कुनै महिला दिदीबहिनीहरूलाई अब थोपा थोपा रगत वर्षैभरि देखाइरहने त कहिलेकाहीँ चाहिँ कुनै पनि महिला दिदीबहिनीहरूलाई वर्षौँसम्म मिन्स नहुने यस्ता खालका साइड इफेक्टहरू हुनसक्छ। त्यो साइड इफेक्ट हजुरहरूलाई त्यो सुईले नि हुनसक्छ, यो सुईले नि हुनसक्छ। तर यदि हजुरले परिवार नियोजनको अस्थायी साधनको लागि युज गरिरहनु भएको छ भने यो 3 महिनामा लाउनु पर्यो। यसले विशेष गरेर अब जुन हाम्रो पार्टीहरूको सर्भिक्स भन्ने जुन तत्त्व छ त्यहाँ चाहिँ थिकनेस बढाइदिन्छ, जसले गर्दाखेरि हाम्रो वीर्यभित्र छिर्न पाउन्न। हाम्रो पाठेघरको जुन लाइनिङहरू छ, फेभरेबल कन्डिसन जुन बच्चा बस्नको लागि पाठेघरमा जुन एउटा वातावरण हुनुपर्ने हो, त्यो वातावरण हुन नदिएर यसले काम गर्ने गर्छ। टोटलै संगिनी जस्तै हो। मैले संगिनीको भिडियो लिङ्कमा राखिदिएको छु, यसले कसरी काम गर्छ भन्ने हजुरहरूलाई इच्छा छ भने त्यही संगिनीको भिडियो हेर्दा हुन्छ। मैले राखिदिइरहेको छु, मेरोमा गएर अहिले यो लिङ्कमा यो भिडियो सकिएको अन्तमा पनि आइरहेको छ, संगिनीको 3-4वटा भिडियो छ, हेर्नुहोस्। तर मार्केटमा यो डिम्पल भन्ने इन्जेक्सन छ, यहाँहरूले एज ए अब संगिनीको रूपमा आफ्नो स्थानीय डाक्टर, स्थानीय स्वास्थ्यकर्मीको सल्लाहमा युज गर्न सक्नुहुन्छ। आएको छ, धेरै नहिचकिचाइकन यदि हजुरहरूको स्वास्थ्य अवस्था ठिक छ, यदि हजुरहरूलाई सुई लाउने डाक्टर, स्वास्थ्यकर्मी जो हुनुहुन्छ उहाँहरूले हुन्छ यो हजुरले लाउन हुन्छ भन्नुभयो भने संगिनी खोजेर नबस्नुहोला, हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोलाई मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु होला। भिडियो सानो थियो, यस्तै इन्फर्मेटिभ भिडियो अर्को दिन ल्याउने छु। आजलाई बिदा भएँ, बाई।